मैले यो कन्ट्र्याक्ट ट्रेसिङको बारेमा सर्वत्र चासो र एकदम महत्त्वपूर्ण काम रोग नियन्त्रण महाशाखाको काम हो। हाम्रो प्रमुख काम भनेको रोगको सर्भिलेन्स गर्ने, केस इन्भेस्टिगेसन गर्ने र कन्ट्र्याक्ट ट्रेसिङ नै हाम्रो प्रमुख दायित्व हो। यसको लागि चाहिँ हामीले नेसनल पब्लिक हेल्थ ल्याबोरेटरीबाट कुनै पनि प्रमाणित भएको बिरामीको जानकारी प्राप्त भइसकेपछि इडिसिडीमा भएको केस इन्भेस्टिगेसन टिम हुन्छ हामीसँग। त्यसमा चाहिँ हाम्रो खास गरेर 4 देखि 5 जनाको टिम हुन्छ र प्रमुख रूपमा यसको एकजना चिकित्सक, इपिडियोमोलोजिस्ट, ल्याबोरेटरीको स्टाफ र पब्लिक हेल्थ एक्सपर्ट, यसरी 4 देखि 5 जनाको हाम्रो एउटा टिम हुन्छ र त्यो टिमले सम्बन्धित सङ्क्रमित व्यक्तिको सबभन्दा पहिला उहाँको चाहिँ पुरा जानकारी लिन्छ। त्यो जानकारीको आधारमा त्यो टिम चाहिँ कसरी परिचालन गर्नुपर्छ भन्ने त्यो टिमले चाहिँ त्यो व्यवस्था गर्छ। पहिला यो टिमहरूको व्यवस्था गर्छ, यिनीहरू मिटिङ गर्छन् र यो बिरामी साधारणतया सङ्क्रमित भएको बिरामी पत्ता लाग्दा बित्तिकै हामीले तुरुन्तै हस्पिटलमा आइसोलेसन वार्डमा ल्याउँछौँ र उहाँहरूसँग गएर आइसोलेसन वार्डमा विस्तृत जानकारी लिइन्छ। जानकारीको आधारमा त्यो टिम कहाँ परिचालन हुनुपर्ने हो, सम्बन्धित उहाँको चाहिँ कहाँ वासस्थान कहाँ हो अथवा उहाँ कहाँबाट, उदाहरणको लागि हामी एयरपोर्टबाट आएको छ भने, प्लेनबाट आएको छ भने प्लेनमा उहाँ कहाँनिर बस्नु भएको छ, त्यो प्लेनको हाम्रो एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर छ। प्लेनमा बस्यो भने, प्लेनको एउटा सिटमा बस्यो भने त्यसको अगाडिको दुईवटा रो र पछाडिको दुईवटा रो र बिचमा गएर यो व्यक्तिलाई विशेष रूपमा हामीले कन्ट्र्याक्ट ट्रेसिङको दायरामा ल्याउँछौँ र हामीले उहाँहरूको इन्फर्मेसन लिइसकेपछि उहाँहरू त्यो प्लेनबाट कसरी घर जानुभयो, ट्याक्सीबाट जानुभयो अथवा कसरी जानुभयो र उहाँ बस्ने ठाउँ हो, उहाँ होटेलमा बस्नुभयो अथवा घरमा बस्नुभयो, घरमा को को कति व्यक्तिहरू छन्, उहाँसँग सम्पर्कमा कसरी आउनुभयो भन्ने विषयमा हामीले विस्तृत जानकारी लिन्छौँ र त्यही अनुसारको हामीले फेरि जाँच पडतालको दायरामा अगाडि बढाउँछौँ। यसको लागि उदाहरणको लागि अघि हाम्रो प्रवक्ताज्यूले भनिसक्नु भएको छ, जस्तै यो एपार्टमेन्टमा आएर बसेको व्यक्तिको हामीले पहिला जाँच पडताल गर्दा उहाँको रोग पत्ता लगाइसकेपछि उहाँ चाहिँ अब एउटा हस्पिटल, पाटन हस्पिटलमा बसेको अवस्था थियो भने उहाँसँग बसेर विस्तृत रूपमा हामी छलफल गऱ्यौँ। गरिसकेपछि कतिजनालाई लिनुपर्ने हो त, अब त्यो एपार्टमेन्टमा 298 जना व्यक्तिहरू हुन्, ती व्यक्तिहरूलाई हामीले चाहिँ ऱ्यापिड टेस्टबाट हामीले उहाँको जाँच पडताल गऱ्यौँ र त्यससँगै उहाँसँग एकदमै क्लोजमा आउने व्यक्तिहरू, जस्तै उहाँमा सँगै बस्ने दुईजना व्यक्तिहरू हुनुहुन्थ्यो र उहाँको परिवारको हामीले थ्रोट स्वाब लियौँ। हामीले के गर्छौँ भने एकदमै नजिकको उहाँबाट क्लोज हुने व्यक्तिको थ्रोट स्वाब लिएर पिसिआरतिर जान्छौँ भने र जसको चाहिँ सम्भावनाहरू भएको, जस्तै उहाँ चाहिँ 13 फ्लोरमा बस्नु भएको छ भने पहिलो तलाको, जस्तै उहाँहरू हिँड्दा, एलिभेटरमा चढ्दा अथवा कहीँ कारणवश उहाँ सम्पर्कमा आउनु भएको छ कि छैन भन्ने हिसाबले उहाँहरूको चाहिँ पहिला द्रुत गतिको ऱ्यापिड टेस्टबाट हामीले गर्ने हो। यो कार्यको लागि काठमाडौँमा यो हुन्छ भने अरू काठमाडौँदेखि बाहिर जस्तै सम्बन्धित, जस्तै धनगढीको कुरा आयो, त्यस्तै गरेर वीरगन्जको कुरा आयो, रौतहटको कुरा आयो, यसमा हामीले सम्बन्धित प्रदेशमा रहेका केस इन्भेस्टिगेसन टिम छ। हामीले हरेक प्रदेशमा हरेक स्थानीय निकायहरूमा ऱ्यापिड रेस्पोन्स टिमहरूको हामीले निर्माण गरेका छौँ। त्यो टिमहरूको सम्पर्कमा बसी आवश्यकता हेरी केन्द्रबाट जान्छौँ इन्भेस्टिगेसन टिम। जस्तै अहिले हामी चाहिँ वीरगन्जमा हाम्रो टिम चाहिँ परिचालित छ, किनभने त्यो चाहिँ वीरगन्जको टिममा अहिले किन जानु पर्यो भने त्यो अलिकति कम्प्लिकेसनको जस्तो उहाँहरू हामीले कुन मितिमा उहाँ भारतबाट आउनुभएको, कहाँ कहाँ जानुभयो, यो सबै विस्तृत जानकारी लिनुपर्ने भएको हुनाले त्यहाँको प्रादेशिक टिमसँग मिलेर हामीले काम गर्ने अवस्था छ। त्यस्तै गरेर अरू क्षेत्रमा जस्तै 7 नम्बरमा प्रदेशमा सुरुवातको बेलामा हामीले हाम्रो टिमहरू परिचालित गरेका छौँ। यसरी हामीले टिम परिचालित गरेर उहाँहरूसँग सम्पर्क आउने व्यक्तिहरू उहाँका परिवारदेखि लिएर उहाँसँग सम्पर्कमा बस्नेहरू, उहाँ कुन गाडीबाट जानुभयो, कुन बसबाट जानुभयो, यो सबै कुराको हामीले कन्ट्र्याक्ट ट्रेसिङ गरेर कोही पनि नछुटुन् भनेर अहिलेसम्म चाहिँ हामी अहिलेसम्म 16वटा हाम्रा केसहरू भए ती सबैलाई हामीले विस्तृत कन्ट्र्याक्ट ट्रेसिङको दायरामा लिएका छौँ। र यसपछि हामी के हुन्छ भने कन्ट्र्याक्ट ट्रेसिङको काम सकिसकेपछि यिनीहरूको हामीमा रोग नियन्त्रण महासङ्घसँग एउटा गो डाटा भन्ने एउटा सफ्टवेयर छ। सफ्टवेयरमा उहाँको इन्फर्मेसन त्यहाँ इन्ट्री हुन्छ। इन्ट्री भइसकेपछि एसएमएस मार्फत यिनीहरूको ट्र्याकिङ रेगुलरली हुन्छ। यसरी ट्र्याकिङ भइसकेपछि कन्ट्याक्टहरूको अरूको नमुना सङ्कलन भएपछि उहाँहरूको पोजिटिभ नेगेटिभ के आउँछ त्यही अनुसारको फेरि हामी कन्ट्र्याक्ट ट्रेसिङमा जान्छौँ र कन्ट्र्याक्ट ट्रेसिङको काम हामीले पुरा गर्छौँ। अब ल्याबको नतिजाको आधारमा नै कन्ट्र्याक्ट ट्रेसिङ हुने भएको हुनाले त्यही अनुसारको व्यवस्थापन हुन्छ र क्वारेन्टाइनमा बसेका कन्ट्याक्टहरूको फलोअप हामीले 14 दिनसम्म यही गो डाटाको माध्यमबाट गर्छौँ र बाँकी 7 दिनमा उहाँहरूलाई क्वारेन्टाइनमै बसी केही स्वास्थ्य समस्या परे स्वास्थ्यकर्मीले हेरचाह गर्छन् र त्यही अनुसारको खबर हुन्छ र फलोअप हामीले गर्छौँ। त्यसो भएको हुनाले हामीलाई यसमा अलिकति चुनौती कस्तो छ भने उदाहरणको लागि अहिले धनगढीमा एउटा बिरामी हुनुहुन्छ, अस्पतालमा भर्ना हुनुभएको छ। उहाँ हामीले थाहा पाएपछि हामीले कन्ट्र्याक्ट ट्रेसिङ गएपछि उहाँ वीरगन्जमा चिया पकाएर बस्नुहुन्थ्यो। त्यसपछि उहाँ आउनुभयो धनगढीसम्म। अब त्यो बसमा आएको बस नम्बर हामीलाई थाहा छ, तर त्यो बसमा यात्रा गर्ने व्यक्तिहरूको बारेमा हामीलाई गाह्रो परिरहेको अवस्था हो। त्यसो भएको हुनाले हामीले यो यस्तो गाह्रो साह्रोको कुरालाई लिएर हामीले स्वास्थ्य मन्त्रालय मात्रै नभएर अरू सुरक्षाकर्मीहरू, स्थानीय सरकारहरू, प्रदेश सरकारहरूको सहयोग लिएर हामीले गर्नुपर्ने हुन्छ। अरू उदाहरणको रूपमा जस्तै राति ट्याक्सीमा आउनुहुन्छ प्लेनमा एयरपोर्टबाट अनि घर जानुपर्छ। अब त्यो ट्याक्सीको हामीले एयरपोर्टमा फुटेजहरू हेर्छौँ, तर त्यो फुटेज चाहिँ हामीले राम्रोसँग हेर्न नसकेको अवस्था, ट्याक्सीको ड्राइभरको अवस्था के हो, यसको लागि हामीले उहाँहरूलाई जानकारी, तपाईँहरू यसरी यो तारिकमा आउनुभएको भने तपाईँलाई केही समस्या परेको छ भने हामीले यसरी जानकारी दिन्छौँ, तर यस्ता खालका समस्याहरू चाहिँ हामी कन्ट्र्याक्ट ट्रेसिङमा छौँ। अब यसको लागि हामीले रोग नियन्त्रण महाशाखाले 15वटा टिम चाहिँ हामी स्ट्यान्ड बाई छौँ र यसमा 5 जनाको टिमहरू हामीसँग छ र यसलाई अहिले विभिन्न सङ्घ संस्थाहरूले जस्तै नेपाल पब्लिक हेल्थ एसोसिएसन भयो, कम्युनिटी मेडिसिनको भयो, अरू सङ्घ संस्थाहरू, नेपाल हेल्थ रिसर्चर, स्वास्थ्य मन्त्रालय, अरू विभिन्न निकायहरूबाट त्यो कन्ट्र्याक्ट ट्रेसिङमा हामी भोलिन्टियर गर्छौँ भन्ने सङ्घ संस्थाहरू हामीसँग छन्। त्यही अनुसारको अरू कन्ट्र्याक्ट ट्रेसिङको दायरा बढाउनलाई, अझ इफेक्टिभ बनाउनलाई हामीले कन्ट्र्याक्ट ट्रेसिङको ग्रुपहरू हामीले बढाइरहेका छौँ र हामीले कोही पनि नछुटोस् र समुदायमा रोग नफैलियोस् र अहिले चाहिँ हामी दोस्रो अवस्थामा हो, त्यहाँभन्दा अगाडि नबढोस् भन्ने हिसाबले हामी अगाडि बढिरहेको अवस्था हो। अब मैले यो जाँच पडतालको कुरा गर्दा अब हामीले जाँच गर्ने दुईटा तरिका छ। एउटा अब सबैलाई भइसक्यो कि अब यो PCR भन्ने त नेपालीलाई सबैलाई थाहा भयो जस्तो लाग्छ मलाई। जब जब डेङ्गुको कुरा आउँछ सबैले प्लेटलेट भनेर सोध्नुहुन्छ, सबलाई कण्ठ हुन्छ। अहिले चाहिँ यति बेला के कुरा भयो भने PCR भन्ने सबैलाई जानकारी छ र हामीले के गर्छौँ भने सुरुमा 1 देखि 14 दिनसम्म यो रोग सर्न सक्ने अवस्था भएको हुनाले धेरै भाइरसहरू, यो कोरोना भाइरसको सङ्क्रमण हुने अथवा भाइरस निस्कन सक्ने अवस्था भएको हुनाले त्यो अवस्थामा हामी रियल टाइम PCR भन्छ, PCR गर्छौँ। त्यसदेखि पछि चाहिँ हामीले ऱ्यापिड डायग्नोसिस टेस्टको प्रयोग गर्छौँ, किनभने रोगसँग लड्न सक्ने क्षमता चाहिँ यो टेस्टले जाँच गर्छ र त्यसमा रोगसँग प्रतिरोधात्मक क्षमता पनि विभिन्न खालको हुन्छ। हाम्रो भाषामा हामीले एउटा आइजिएम भन्छौँ, एउटा आइजिजी हुन्छ। केही समय चाहिँ पहिलो अवस्थामा चाहिँ आइजिएम बस्छ भने अनि अलि धेरै समयसम्म अर्को एउटा एन्टिबोडी भन्छौँ, त्यो आइजिजी बस्छ। त्यो हिसाबले हामीले अब 14 दिनपछि हामीले आरडिटीको टेस्टबाट गर्छौँ। जसले पोजिटिभ आउँछ त्यसलाई हामीले पिसिआरले कन्फर्म गर्छौँ, त्यहाँ भाइरस निस्केको छ कि छैन, भाइरल एप्लिकेसन भएको छ कि छैन होइन। र मैले यहाँ विशेष अनुरोध, धेरै नै मान्छेहरूको चिन्ता देखेँ मैले, यो आरडिटी टेस्ट भएपछि जस्तै हामीले अहिले उदाहरणको रूपमा केही जिल्लाहरूमा आरडिटी पोजिटिभ आयो, त्यो बिरामीलाई छुन पनि नमान्ने, त्यो बिरामीलाई एम्बुलेन्स राख्न पनि नमान्ने र उहाँहरूलाई चाहिँ धेरै गाह्रो भयो। यसको मतलब के हो भने आरडिटी पोजिटिभ भनेको रोगसँग लड्न सक्ने क्षमता बढी भएको पछिको स्थितिमा, जस्तै 40 दिनमा आरडिटी पोजिटिभ आएको छ, यसको मतलब यो व्यक्तिलाई कुनै समयमा यो कोभिड-19 को समस्या रोग भएको हो, सङ्क्रमण भएको हो, तर अहिले उहाँ चाहिँ रोग सार्ने अवस्थामा हुनुहुन्छ। त्यसो भएको हुनाले आरडिटी पोजिटिभ हुँदा बित्तिकै हामीले चिन्ता गरेर यो उहाँसँग अलि फरक बस्नुपर्ने हो। त सोसियल डिस्टेन्सिङ त हाम्रो छँदैछ, तर पनि आरडिटी पोजिटिभ आयो भने यो मान्छेले अहिले भर्खर रोग सार्छ भन्ने हिसाबमा लिनु भएन। तर पनि हामीले चाहिँ त्यस्तो व्यक्तिलाई उचित व्यवस्थापन, जस्तै आरडिटी पोजिटिभ आइसकेपछि हामीले फेरि पिसिआरको टेस्ट गर्छौँ र कन्फर्म गर्छौँ कि यो व्यक्ति अहिले रोग सार्ने अवस्थामा हुनुहुन्न। त्यो भएको हुनाले यहाँहरूलाई मैले सुनिश्चित हुन के चाहन्छु भने हामीले टेस्ट गर्ने हो 21 दिनसम्म, आरडिटीको टेस्ट 14 देखि 21 दिनसम्म, तर केही समय पछाडि पनि गर्न सकिन्छ। अब कोही एकदम क्लोज कन्ट्याक्टमा आउनुहुन्छ भने हामीले बढी पनि गर्न सकिन्छ, तर त्यो 21 दिनभन्दा पछि चाहिँ त्यो आरडिटी पोजिटिभ आयो भने यसमा रोग सार्न सक्ने शक्ति हुँदैन, न कि रोगबाट बच्ने एउटा क्षमता बढेको हो। त्यो हिसाबले आरडिटी पोजिटिभ आउँदा बित्तिकै हामी चाहिँ एकदम आत्तिनुपर्ने, डराउनु पर्ने, भयभीत हुनुपर्ने अवस्था छैन। र तर पनि हामी सबै यो मैले यहाँहरूलाई विशेष अनुरोध के गरेँ भने हामीले टेस्ट गरौँ र कसैले पनि कुरालाई लुकाएर राखिदियो भने उहाँलाई आफूलाई मात्रै होइन, आफ्नो परिवारलाई मात्रै होइन, समाजलाई, देशैलाई गाह्रो हुन्छ। त्यसो भएर कसैलाई पनि समस्या छ भने समयमा हाम्रा कल सेन्टरहरू छन् र अरू विभिन्न माध्यमबाट यहाँले जानकारी दिनुहोस् र हाम्रो देशभरि चाहिँ यो चाहिँ टेस्टिङको प्रोसेस प्रक्रिया चलिराखेको बेलामा टेस्ट गराइदिनुहोस् र हामीले यो रोग चाहिँ यो नेपालमा कोभिड-19ले कसैको मृत्यु नहोस् र यहाँभन्दा बढी रोग नबढोस्, यही हिसाबमा हामी अगाडि बढौँ। यति भन्दै म मेरो कुरा यहीँ। Thank you so much. धन्यवाद, नमस्कार।